हेलो, मसँग फेसबुकमा जोडिनु हुने मेरा आदरणीय व्यक्तित्वहरू र सम्पूर्ण साथीहरूमा मेरो बिहानीको नमस्कार। जाडो छ है दमकमा, हिजोदेखि निकै जाडो बढेको छ, हुस्सु लागेको छ। 10-11 बजेदेखि चाहिँ अलिअलि घाम लाग्न थालेको छ। एक किसिमले अब बुढाबुढी रोगीहरू अलिकति अशक्तहरूलाई चाहिँ र अलिकति यो न्यानोपनको अभाव भएकाहरूलाई चाहिँ यो जाडोले अलिक सताएकै छ। अर्कोतर्फ व्यापारी साथीहरूलाई चाहिँ यो सुवर्ण अवसर पनि आएको छ। जाडोले यहाँहरूको चाहिँ यहाँहरूले लगानी गरेर ब्याङ्कबाट सहकारीबाट लगानी गरेर लोन गरेर निकाल्नु भएको लोन बाट निकाल्नु भएको कपडाहरू, बाक्लो कपडाहरू, स्वेटरहरू, ज्याकेटहरू चाहिँ यो सेल हुने राम्रो अवसर पनि आएको छ व्यापारी साथीहरूको लागि। मौसमले राम्रो साथ दिएको छ। यहाँहरूको व्यापार व्यवसायहरू सफल होस्। आउने दिनहरू यहाँहरूको सम्पूर्ण व्यापारी साथीहरू दमक एरियामा बस्ने खास गरी रेडिमेड जुत्ता चप्पल थान कपडा व्यापारी साथीहरू, किराना पसल व्यापारी साथीहरूको चाहिँ व्यवसायहरू फस्टाएर जाओस्। अब यो मैले अहिले चाहिँ साथीहरूसँग मैले यो सानो भिडियो बनाएको छु। हामी दमकमा व्यापार व्यवसाय गर्ने साथीहरू बिच चाहिँ यो पौषको 18 गते शुक्रबारको दिन चाहिँ हाम्रो वाणिज्य सङ्घको दमक उद्योग वाणिज्य सङ्घको चाहिँ निर्वाचन हुँदैछ र यो निर्वाचनमा पनि मैले खुलातर्फ सदस्यको उम्मेदवारी दिने घोषणा गरेको छु र सम्पूर्ण व्यापारी साथीहरूले राम्रोसँग मलाई चाहिँ साथ दिनुहुनेछ भन्ने मैले आपस विश्वास लिएको छु। अब हिजो अस्ति म लगातार व्यापारी साथीहरूसँग भेटघाटमा पनि थिएँ र व्यापारी साथीहरूको प्रारम्भिक एउटा सुझाव, सल्लाह र उहाँहरूको बुझाइअनुसार चाहिँ मलाई अत्यन्तै सहयोग गर्नुभएको छ र मलाई एकदम हौसाउनु भएको छ। यसको लागि म यहाँहरूप्रति कृतज्ञता व्यक्त गर्दछु र फाइनल्ली 18 गते यहाँहरूको मत चाहिँ मेरो पक्षमा, खुला सदस्य म युबराज घिमिरेको पक्षमा यहाँहरूले जाहेर गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु र सम्पूर्ण दमक उद्योग वाणिज्य सङ्घसँग आबद्ध रहनुभएका सम्पूर्ण व्यापारी साथीहरूलाई यहाँहरूले मलाई दिने विश्वास, यहाँहरूले जाहेर गर्ने मत चाहिँ म निर्वाचनपछि पनि यहाँहरूसँग लगातार म भेट गरेर यहाँहरूको चाहिँ सुख दुःखमा र यहाँहरूका पिरमार्काहरूमा चाहिँ सधैँ लगातार म भेट्ने र यहाँहरूको समस्याहरू के छन् त्यो वाणिज्य सङ्घमा लिखिबद्ध गराउने प्रतिबद्धता पनि जाहेर गर्दैछु। मेरो घोषणापत्र यही नै हुन्छ। मैले जितेर म सदस्य जितेर कुनै सुरक्षित पद ओगटेर म वाणिज्य सङ्घको सदस्य भइगएँ भनेर म चाहिँ त्यस्तो म गर्दिनँ। म एउटा समाजसेवा गर्न चाहिँ रुचाउने व्यक्तित्व हुँ। म अहिले हरियम टोल विकास समितिको अध्यक्ष पनि छु र म आफै यहाँ चाहिँ दैनिक साप्ताहिक रूपमा चाहिँ सुग्घर सफाइ गर्न चाहिँ म आफै फरुवा लिएर नालीमा पसेर बाटो सफा गरेर म आफै अग्रसर भइरहेको छु र सबैले साथ दिनुभएको छ। त्यसै गरी वाणिज्य सङ्घको सदस्यमा निर्वाचित भएपछि पनि व्यापारीहरूको साथीहरूको हरेकको दोकानमा म अहिले जसरी पुगेको छु र निर्वाचित भइसकेपछि पनि त्यसरी पुग्नेछु। यदि पुगिनँ भनेदेखि तपाईँहरूले मलाई तैँले भनेको खोइ भनेर प्रश्न गर्न सक्नुहुन्छ, मजाले प्रश्न गर्न सक्नुहुन्छ, गाली नै गर्न सक्नुहुन्छ। यो मेरो प्रतिबद्धता भयो। सम्पूर्ण व्यापारी साथीहरूलाई फेरि पनि विनम्र अनुरोध गर्दछु र धेरै व्यापारी साथीहरूले, 90% व्यापारी साथीहरूले मलाई तपाईँले ढिलो गर्नुभयो, यसभन्दा अगाडि नै आउनु पर्थ्यो, तपाईँले त हामीले खोजेको व्यक्तित्व भनेर हौसला दिनुभएको छ। यहाँहरूलाई मुरी मुरी धन्यवाद भन्दै फेरि पनि अब आज भोलि पर्सि लगातार म तपाईँहरूसँग जोडिने नै छु, तपाईँहरूको प्रतिक्रिया लिने नै छु र जितिसकेपछि पनि यहाँहरूसँग म लगातार हप्ताको 3 दिन म व्यापारी साथीहरूसँग अन्तर्क्रियामा जोडिनेछु। मेरो प्रतिबद्धता भयो र यहाँहरूले मलाई अमूल्य भोट दिएर जिताउनुहुनेछ भन्ने विश्वास लिएको छु। हवस् त, धन्यवाद, नमस्कार।